यो कालापानीको बारेमा यो देशमा मौसमी राष्ट्रवाद छ सभामुख महोदय। हामी चाहन्छौँ नेपालको कुनै पनि भूभागमा या कालापानी होस् या सुस्ता होस्, तराई मधेसको सीमामा कुनै प्रकारको भूमिमा हामी नेपाली जनताले एक इन्च जमिन पनि हामी कसै कुनै देशलाई हामीले छोड्नेवाला छैन। कहीँ मिचिन्छ भने त्यसको लागि हामी सबै नेपाली जनता, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू, सरकार एक ठाउँमा भएको अवस्थामा सरकारले यो कालापानीको समस्या किन समाधान गर्न सकिरहेको छ सभामुख महोदय? म भन्न चाहन्छु यो देशमा जुन अहिले दुईटै देशको सहमति बनेको छ, 98% सहमति भइसकेको विषयमा दुईटै देशले हस्ताक्षर किन गर्दैन? अनि तराई मधेसलाई कोरोनाको समय, कोरोनाको नाउँमा पुलिस प्रशासनको त्यहाँ उपस्थिति होस्। हामी चाहन्छौँ भारतमा बस्ने नागरिकहरू, विदेशमा बस्ने नागरिकहरू नेपालमा आओस्, त्यसलाई क्वारेन्टाइनको माध्यमबाट व्यवस्था गरोस् सभामुख महोदय। तर यो सरकारबाट सृजित समस्या हो। हामी भन्न चाहन्छौँ 58% तराई मधेसको भूभागमा त्यहाँको मधेसी जनताहरूले खुन बगाउँछ, पसिना बगाउँछ, हामी त्यहाँ लड्छौँ। त्यस कारणले हामीमाथि यत्रो राष्ट्रियताको प्रश्न खडा गर्ने हो। त्यस कारणले त्यहाँ तारबार लगाउने जताबाट जे कुरा आएको छ, मलाई लाग्छ कि त्यो नेपाल राष्ट्रियताको लागि, नेपालको जनताको लागि, मधेसको जनताको लागि हितकर छैन सभामुख महोदय। त्यस कारण 98% जुन सीमाङ्कनको छ त्यसलाई अगाडि अगाडि बढाओस्। 2% जुन मलाई लाग्छ कि 2%मा कालापानी र सुस्ताको समस्याको लागि सरकारले अविलम्ब, यो मौसमी राष्ट्रवाद होइन, कहिले सुत्ने कहिले जाग्ने, अहिले मलाई लाग्छ कि सरकारले यो समस्यालाई, कालापानीको समस्याको हल गरोस्। उच्चस्तरीय समितिबाट यो कालापानीको समस्या समाधान गर्नुपर्छ सभामुख महोदय।